त्यहाँ पारीपट्टि बसेर नबस नबस बुढाबुढी जा भने म बिरामी थिएँ, अनिखेरि मर्छ अब यो बुढी भनेर निकाल्थेँ क्या त्यो पारी बसेको ठाउँमा।
दर्शकवृन्द, अहिले हामी काठमाडौँको तिनचुलीमा आइपुगेका छौँ र विशेष गरी यहाँनिर दुईजना वृद्ध आमा र बुवा हुनुहुन्छ। उहाँहरूको चाहिँ बच्चाहरू पनि कोही हुनुहुन्न र उहाँहरू चाहिँ अहिले एकदमै समस्यामा, यो लकडाउनको समयमा चाहिँ एकदमै समस्यामा हुनुहुन्छ भनिसकेपछि हामीले उहाँहरू कहाँ चाहिँ केही हामीले थोरै भए पनि जति सकिन्छ त्यो सहयोग चाहिँ गर्ने भनेर चाहिँ हामी आएका छौँ।
घरबाट निकाल बुढाखाडा राखिदिनु भनेर नि बुढाखाडा मान्छेहरूले राखिदिनु, सासुराले निकाली सासूलाई निकाली खामा लगेर राख्यो माइलाले
तपाईँहरूको बच्चा नभएर चाहिँ यस्तो दुःख पाउनुभयो?
नभएर हेप्या उसका छोरा भएर। अनि जा मार तैँले माऱ्यो भने हामी छिट्टै निकाल्छौँ भने पुलिस आयो, पुलिसले
धन सन्तान नभएको हुनाले अन्त दुःख दिएँ मलाई।
आयो भनेदेखि के अरे पुलिसलाई पैसा खुवाएर पठाउने, पुलिस त बोल्दै नबोल्ने जाने पैसा खान पाएपछि त। त्यस्तो गरेर पुलिसले मलाई कुटी कोठामा आएर चार चारजना पटक पटक हुल उठेर आउने, ज्यान जाऊ भन्दा कुट्दाखेरि अनिखेरि जाँदाखेरि पुलिसले चाहिँ नि तँलाई यो दिन आउँछ किन यस्तो गरे भनेर भन्यो। भने पनि उसले माथिबाटै कुरा पारेर फेरि बगली गरिदियो, पुलिस त आउँदै नआउने जाने।
यस्तो सामान बेच्नुहुन्छ उहाँहरूले। यो लिएर चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यसलाई चाहिँ 20 रुपियाँमा बेच्नुहुन्छ उहाँहरूले। धर्म कमाउनलाई ठुलो काम गर्नुपर्छ भन्ने छैन, आफूले सकेको साना साना काम गरेर पनि पुण्य कमाउन सकिन्छ। के पूजा गर्छौ मन्दिर गई, पहिले आफ्नो बानी सुधार भन्ने गीतले पनि प्रस्ट्याउँछ कि हामीले आफूले सकेको साना साना काम गरेर पनि अन्य व्यक्तिलाई त्यही काम ठुलो हुन पनि सक्छ। आज हामी सडकमा बसेर गुजारा गर्ने दुईजना 70 वर्षभन्दा माथिका एक दम्पति हुनुहुन्छ। उहाँहरू 70 वर्षभन्दा माथिका श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरू सडकमा चाहिँ मागेर गुजारा गर्नुहुन्थ्यो र साथै उहाँहरूले चाहिँ मयुरको प्वाख बेचेर चाहिँ गुजारा गर्दै हुनुहुन्थ्यो। तर अहिले लकडाउनको कारणले न त उहाँहरूले मागेर नै खानु पाउनु भएको छ, न त उहाँहरूको मयुरको प्वाख बेचेर नै उहाँहरूले चाहिँ गुजारा चलाउन सक्नुभएको छ र उहाँहरू एकदमै बिरामी पनि हुनुहुन्छ। भनिसकेपछि हामी चाहिँ उहाँहरू बसेको सडकको पेटीमा रहेको हामी घरमा जाँदैछौँ दर्शकबिन, र उहाँहरूका लागि चाहिँ हामीले त्यति ठुलो केही पनि लान सकेका छैनौँ दर्शकबिन। मात्र उहाँहरूका लागि चाहिँ अहिले तत्कालका लागि औषधी खाने पैसा मात्र हामी उहाँहरू कहाँ लिएर जाँदैछौँ दर्शकबिन।
मेरो बुवा आमा जस्तो मलाई लाग्यो होइन। उहाँहरूको दुःखदेखिमा उहाँहरूले हामीलाई फोन गर्नुभएको थियो बारम्बार होइन। हाम्रो कोही पनि छैन भने उहाँहरूको छिमेकीबाट हामीलाई फोन आइसकेपछि हामी बुवा आमाको अवस्था बुझ्नको लागि यहाँ आएका थियौँ। तर अवस्था हामीले धेरै नै नाजुक देख्यौँ। त्यो नाजुक अवस्था देखिसकेपछि मलाई पनि मेरो बुवा आमा जस्तै लाग्यो उहाँहरू होइन। त्यही भएर उहाँहरूको पनि कोही रहेनछ, न छोरा न छोरी, हेर्ने बेलामा कोही होइन। बुढेसकालमा एक आपसको दुईवटा सहारा मात्र भएर बसिरहनु भएको हुनाले हामीले पनि केही सकेको थिएनौँ। हामीसँग जे जस्तो छ, हाम्रो आर्थिकले जे भ्यायौँ त्यो नै मैले सहयोग गरेँ होइन। यदि देश विदेशबाट कसैले यो भिडियो हेरिरहनु भएको छ, बुवा आमालाई यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ।
भोलि कहाँ जाने हो थाहा छैन।
भोलिको त केही ठेगान छैन, लकडाउन भएको 2 महिना भइसकेको छ।
हजुर,
यदि कसैले यो किन्न चाहनुभयो भने तपाईँलाई कसरी भेटिन्छ वा तपाईँलाई सहयोग गर्न चाह्यो भने चाहिँ कहाँ भेटिन्छ?
अब कहाँ भेट्नु, अब यहीँ आए मात्रै हो लिनलाई।
यहीँ भेटिन्छ, अन्त भेटिन्छ।
हो,
अन्त त अब बुढोलाई एकछिन छोड्नुहुन्न, भ्याक्ले भ्याक्ले लडिदिनुहुन्छ, के गर्नु, दिसा पिसा गर्नु गाह्रो छ।
खाइबा टोल वडा नम्बर।
खाइबाटोल वडा नम्बर 6 तिनचुलीमा चाहिँ यदि तपाईँहरूलाई यो मयुरको प्वाख कसैलाई आवश्यक परेको छ, कसैलाई चाहिँ सजाउन मन छ भने यो पक्कै यो एउटा शुभ सङ्केत पनि गर्छ यो मयुरको प्वाखले, होइन आमा? शुभ सङ्केत पनि गर्छ। कसैलाई चाहिँ यो एउटा लिन चाहनुहुन्छ भने पनि उहाँहरूलाई सम्पर्क गर्नु सक्नुहुनेछ। दर्शकवृन्द, अहिले हामी काठमाडौँको तिनचुलीमा आइपुगेका छौँ र विशेष गरी यहाँनिर दुईजना वृद्ध आमा र बुवा हुनुहुन्छ। उहाँहरूको चाहिँ बच्चाहरू पनि कोही हुनुहुन्न र उहाँहरू चाहिँ अहिले एकदमै समस्यामा, यो लकडाउनको समयमा चाहिँ एकदमै समस्यामा हुनुहुन्छ भनिसकेपछि हामीले उहाँहरू कहाँ चाहिँ केही हामीले थोरै भए पनि जति सकिन्छ त्यो सहयोग चाहिँ गर्ने भनेर चाहिँ हामी आएका छौँ र उहाँको समस्याहरू पनि हामी आम दर्शक सामु चाहिँ पुर्याउनका लागि हामी आएका छौँ। र विशेष गरी पछिल्लो अवस्थामा लकडाउन भएसँगै जो सडकमा चाहिँ आफ्ना कामहरू गरेर चाहिँ गुजारा गरिरहेका वर्गहरू चाहिँ अत्याधिक मारमा परेका छन् र उहाँहरू पनि मयुरको प्वाख चाहिँ सडक सडक बेचेर चाहिँ उहाँहरू वृद्ध आमा बुवा भइसक्नु भएको छ। उहाँहरूले चाहिँ यसरी एउटा गुजारा चाहिँ गरिरहनु भएको छ भने यो प्वाख रहेको छ मयुरको प्वाख र उहाँहरूले यसरी मयुरको प्वाख चाहिँ सडक सडकमा बेचेर चाहिँ उहाँहरूले आफ्नो गुजारा गरिरहनु भएको छ भने लकडाउन भएको अहिले लगभग 2 महिना पुग्न लागिसकेको छ। यसै बिचमा चाहिँ बुवाको चाहिँ स्पाइनलमा समस्या भइसकेपछि बुवा पनि चल्न नसक्ने अवस्थामा हुनुहुन्छ। हामी आमा बुवासँग नै हामी कुराकानी गर्दैछौँ, कस्तो छ अवस्था यहाँ वडा स्तरबाट उहाँहरूलाई सहयोगहरू के कस्तो भइरहेछ। पक्कै यो साधारण मानिसलाई त यो लकडाउनको समयमा समस्या छ भने यस्ता वृद्ध जो अपाङ्गता भएका, जो दृष्टिविहीन भएका व्यक्तिहरूलाई कति समस्या होला। हामीले यही समस्या चाहिँ आम दर्शक सामु चाहिँ हामी लिएर आउने प्रयत्न गर्दैछौँ। सर्वप्रथम आमा र बुवालाई चाहिँ स्वागत गर्न चाहन्छु। बुवा यहाँलाई नमस्कार। बुवा।
नमस्कार।
आमा नमस्कार।
नमस्कार।
बुवा चाहिँ खासै बोल्न सक्नुहुन्न नि अहिले?
हजुर, बोल्नु सक्नुहुन्न।
हजुरको परिचय भनिदिनुहोस् न। हजुरको नाम
माथि विष्णु ढोल हो।
हजुर नाम भनिदिनुहोस् न।
नाम बसन्ती हुमगाई हो, बसन्ती हुमगाई हो।
बसन्ती हुमागाई। अनि बुवाको चाहिँ?
हजुर, उयो रामप्रसाद हुमगाई।
रामप्रसाद हुमागाई। बुवा चाहिँ अलिक बोल्न सक्नुहुन्न अहिले, खास के भएको हो?
हजुर, बिरामीले बोल्नु नसके।
ए के बुवा लड्नु भयो कि के भन्नुभएको थियो?
लडेरै हो, लडेरै हो, उठ्न नसके।
अनि स्पाइनलले पनि काम गर्दैन भन्नुभयो होइन पछाडिको भागले?
हजुर, गर्दैन, खुट्टै टेक्दैनन्।
ए ए कति समय हुनुभयो बुवा चाहिँ यसरी बेडमा नै सुतिरहनु भएको?
2 महिना भयो, ठ्याक्क 2 महिना भयो।
2 महिना भयो। ए
अब जेठ भोलिदेखि 3 महिना छुन्छ।
हजुर, योभन्दा अगाडि चाहिँ तपाईँहरू के यो मयुरको प्वाख बेच्दै हिँड्नुहुन्थ्यो?
यही हामी हिँडिरहन्छ, हामी दुनियाँ हिँड्छौँ।
दुवैजना हिँड्नुहुन्थ्यो?
हजुर, सँगै हिँड्ने यही हो, एउटैले
10 बजीसम्म यो डुलाउँदै हिँडेको, 10 बजीसम्म यो बेच्दै हिँडेको।
ए हजुर हजुर हजुर। भनेपछि यो प्वाख चाहिँ कति पर्छ बुवा यो एउटा प्वाख?
25-30मा बेच्ने गरेको छ।
ए 25-30मा बेच्नुहुन्छ?
हजुर,
ए भनेपछि यो एउटाको 25-30 भनेपछि कतिवटा छ यहाँनिर चाहिँ?
खै यहाँ त होला कति छ कति छ गनेको छैन, जाँदैन।
यहाँ यतातिरको मान्छेहरूले
4-5वटा जान्छ, कहिले कहिले 10वटा जान्छ। यो मुजुर पसको ठेगान छैन।
10वटा जति, 10वटा त भन्दा त बढी होला यहाँ त होइन?
यहाँ त बढी छ नि,
कति
100वटाभन्दा बढी नै होला।
100 बढी छ,
100वटा छ? 100वटा छ है यहाँ भनेपछि।
100 नै बढी छ।
ए भनेपछि यति पुराले चाहिँ कतिमा बेच्नुहुन्छ तपाईँहरूले?
यो सबैमा हामीले त के अरे
हजुर
सबै
20-20मा बेचेको छ।
20मा
हजुर
पहिला 2000
एउटाले चाहिँ 20, एउटाको यो यतिको चाहिँ 2000 पर्छ होइन?
हजुर हजुर, 100मा 2000 दिएको छ,
ए भनेपछि यतिको चाहिँ 2000सम्म चाहिँ बेच्नुहुन्छ।
2000। हजुर, अब दियो भनेदेखि त्यो त दसैँ तिहारमा जान्छ, ऐपछि जाँदैन।
ए
दसैँ तिहारमा जाने हो यो।
हजुर,
अनि कृष्ण अष्टमी अलिअलि जान्छ, ऐपछि व्यापार हुँदैन।
दिनमा चाहिँ कतिवटा बेच्नुहुन्थ्यो तपाईँहरूले?
हामीले खुब बेच्यो भने 30-40वटा बेचिन्छ।
हजुर 30-40वटा भनेपछि
हजुर, खुब गयो भने, नत्र 10वटा, कहिले 5वटा, कहिले ठम्मै जाँदैन।
हो
खानालाई पनि मुस्किल, यसले दिँदैन।
भनेपछि 500-600 चाहिँ कमाउनुहुन्थ्यो दिनमा लगभग।
हजुर हजुर
त्योमा पनि फेरि तपाईँहरूले यो किन्नुहुन्छ होला होइन?
हजुर, किन्नु पऱ्यो, मधेसीले त्यसै दिँदैन।
हो, तपाईँहरूलाई कति फाइदा हुन्थ्यो त एउटाबाट अब योबाट चाहिँ?
किल्लाबाट किनेर किल्लाबाट किनेर हामी
यही 5 रुपियाँ 10 रुपियाँ फाइदा हुन्छ।
ए 5 रुपियाँ भनेपछि 100-200 चाहिँ दुईजनाले खानु पर्यो।
हजुर, दुईजनाले खानु पऱ्यो, खानु पऱ्यो, बस भाडा टाढा टाढा पुगिन्छ, थामकोट पुग्छौँ, उहाँ धुलिखेल बनेपा पुग्छौँ, दुनियाँ पुग्छौँ हामी त।
हो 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 हो।
अब यो वरिपरि व्यापार हुँदैन।
असन पनि एउटा यस्तै क्यामेरा दिएर उहाँ सातदोबाटै महालक्ष्मी थानभन्दा अलि पर एउटाले फैलाएको थियो, मान्छेलाई देखाएको।
ए फोटो खिच्नु भएको थियो त्यहाँ पनि तपाईँहरूले?
हजुर, खाना दिएर
ए भनेपछि हामी अलिकता तपाईँहरूलाई अहिले तत्काल ओडाबाट नै केही चाहिँ तपाईँहरूलाई सहयोग गर्नुभएको चाहिँ भएको छैन अहिले?
यहाँबाट सहयोग भएको छ, अर्को अन्तबाट सहयोग छैन।
हो हो।
ऊ घरबेटी साउनीले सहयोग गरेको छ,
पक्कै यहाँनिर यहीँ ओडाको चाहिँ प्रतिनिधि यहाँको ओडा सदस्य पनि हुनुहुँदो रहेछ।
चामल दिनुभएको छ।
दिदीले चाहिँ यो घरमा चाहिँ उहाँलाई यो कोठामा चाहिँ भाडामा चाहिँ बस्न दिनुभएको भनेर भन्नुभएको छ। लगभग एकदम सस्तो मूल्यमा चाहिँ दिनुभएको भनेर भन्नुभएको छ। खास योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँबाट आउनुभयो?
हामी त ऊ त्यहाँ पारी बस्यौँ, उहाँ बौद्ध बस्यौँ, हामी त धेरै ठाउँ बस्यौँ।
6-7 वर्ष भइसक्यो बाहिर बस्या।
ए अनि तपाईँहरूलाई लकडाउनभन्दा अगाडि नै यहाँ आउनुभयो कि पछि आउनुभयो?
होइन, अहिले भर्खर 3 महिना हुन्छ अब जेठले।
3 महिना।
हजुर
अर्को ठाउँबाट चाहिँ तपाईँहरूलाई चाहिँ निकाल्थ्यो कि के भन्नुभयो जस्तो लागेको थियो होइन?
हजुर। त्यहाँ पारीपट्टि बसेर नबस नबस बुढाबुढी जा भने म बिरामी थिएँ, अनिखेरि मर्छ अब यो बुढी भनेर निकाल्थेँ क्या त्यो पारी बसेको ठाउँमा।
ए भनेपछि बुढाबुढी हुनुभयो, अब यो बुढाबुढी चाहिँ यहीँ मर्छ
हजुर, म धेरै बिरामीमा यो बुढी यहीँ मर्छ भनेर जा जा कोठा सर भनेर साह्रै। अनि हाम्रो यो घरबेटी साउनी कहाँ आउने बित्तिकै यहाँ ढोका खोलिदिनु भयो, हामी बस्या।
हो। के भन्नुभयो उहाँले चाहिँ यहाँ सोद्धाखेरि उहाँलाई
यहाँ बस भन्नुभयो।
बस भन्नुभयो बुढाबुढीले नि सहयोग गर्नुभयो।
बस भन्नुभयो?
हजुर,
ए उहाँको नाम चाहिँ के हो? घरबेटीको नाम पनि भनिदिनु।
घरबेटीको नाम थाहा छैन, उहाँलाई थाहा छ, मलाई थाहा छैन।
थाहा छैन? ए थाहा छैन है। भनेपछि कति तिर्दै हुनुहुन्छ त यहाँनिर?
6000 मात्रै हो, मलाई सस्तै दिएछ साउनीले।
6000।
यहाँ पसल ससल सटर सटर भए पनि।
ए सटर पनि रहेछ होइन?
हजुर, होइन पसल छैन हाम्रो, पसल ससल भए अलिक बढी लिनुहुन्थ्यो होला, पसल छैन।
तपाईँहरू पसल पनि हो यो? हो
मेरो मान्छे बस्नु त बस्या भएर 600 6000 मात्रै लिनुभएको छ उहाँले।
6000, त्यो पनि सटरमा चाहिँ 6000 भनेपछि तिन चोलीमा 6000 भनेपछि तपाईँहरू बाथरुम जानु पऱ्यो भने कहाँ जानुहुन्छ?
हजुर हजुर। छ नि, ऊ यता पनि छ, यो घरमा पनि छ, टोइलेट छ नि, जानुपर्छ बाहिर बाहिर।
ए ए भनेपछि अर्को ठाउँबाट चाहिँ निकालिदिनु भयो, यहाँ आइसकेपछि तपाईँहरू ढुक्कले बस्नु भएको छ।
हजुर, बस्नु पाएको छ, आफ्नै घरभन्दा पनि राम्रोसित बस्नु पाएको छ। साउ साउनी मजा हुनुहुन्छ, घरबेटी मजा भएर बस्या।
हो भनेपछि काठमाडौँमा चाहिँ यहाँ कहाँबाट आउनुभयो तपाईँहरू
काठमाडौँ त
काठमाडौँमा बुवाले घर बनाउनु भएको थियो, भाइहरूले निकाले आफ्नो सन्तान नहुनाले।
यो ठाउँमा चाहिँ? ए तपाईँहरूलाई चाहिँ तपाईँकै आफ्नै दाजुभाइले चाहिँ निकालेको हो?
हजुर
म जेठो हो, ती भाइहरू दुईवटा चाहिँ माइला र कान्छा, उनीहरूको धन सन्तान भएको हुनाले हामीलाई निकालिदिए।
हो। तपाईँहरूको चाहिँ बच्चाहरू केही छैन होइन?
छैन छैन, नभएर नै हो। उसले के अरे भाइ पुलिस भएको भएर मार्ने, बाउले बोलाएको छ जा भन्ने, फलाना ठाउँमा जा भन्ने, ढिस्का ठाउँमा जा भन्ने, मार्ने सुरु गरी।
उसको भाइ पुलिस पनि
हो।
अनि त्यस भएर हामीले घरै छोडिदियो डरले। राति आउने उसका छोरा यस्तै लाठे लाठे हजुरहरू जस्तै दुइटा, अनिखेरि मार्न र काट्न आउने।
भनेपछि छोराहरू चाहिँ पुलिस हो?
भाइ चाहिँ नि पुलिस, भाइ पुलिस पाले कि चैत दसैँ दिन त भाइलाई यहीँ माने कि त्यसले मनाए कि, त्यसो भएको भएर हामीलाई मार्न काट्न आएर हामी ज्यान जोगाउन 15-16 दिनसम्म नि ऊ पुलिसलाई पैसा खुवाई, पुलिसलाई पैसा खुवाई।
भाइ? ए तपाईँहरूलाई चाहिँ त
डरले करले भागेको हामी
ए ज्यान मार्ने धम्की दिइसकेपछि तपाईँको आफ्नै भतिजहरूले हो?
हजुर हजुर, भाइले, भाइ बुहारीले,
आफ्नै
भाइ बुहारीले?
बुहारीले भाइ पाले कि भाइ पुलिस ठुलो दर्जा कति मान्छे माऱ्यो माऱ्यो नि, ऊ खाएको हो त्यो खा।
हो हो। कुन ठाउँमा हो, कुन ठाउँमा बस्नुहुन्थ्यो तपाईँहरू पहिला?
हामी त बस्नु त हामी त काठमाडौँ बस्या हो।
काठमाडौँ त काठमाडौँ त जो भाइहरूसँग बस्ने चाहिँ कुन ठाउँमा?
ऊ
उहाँ कुमारीघाट
कुमारी गल?
हजुर, मुद्दा पनि गऱ्यौँ हामीले, मुद्दा पनि गऱ्यौँ, मुद्दा पनि हार्यौँ।
ए ललितपुर हो।
2 लाख दिएको थियो, मुद्दा पनि मुद्दामा गयो, 2 लाख पनि हार्यौँ।
ए अनि त्यहाँ पनि त्यहाँनिर तपाईँहरूको घर पनि छ त्यसो भने?
घर भएर के गर्नु, घरमा बस्नु दिएनन्, सासुरा मरिहाले छैनन्, भाइहरू दुइटाले निकालिहाले। उसको सालो पुलिस भएर काट्ने र मार्ने, यस्तै यस्तै लाठे हजुरहरू जस्तै लाठे लाठे दुइटा छोरा आउने राति झ्यालडोका फुटाइदिएको छ हजुरको।
हो हो।
हामीले ज्यान जोगाउनु धौबेर अर्का आँगनमा सुत्नु गयौँ राति पनि।
त्यहाँ कति जतिको तपाईँहरूको चाहिँ जग्गा थियो, घर थियो?
छ न छ न अन्त त छ नि जति भन्नु
चार आना जग्गामा घर थियो,
चारआना जग्गा घर थियो, तपाईँहरूलाई घरबाट चाहिँ निकालियो।
घर थियो तल चार तल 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 चार
निकालिदियो। हामी 8 वर्ष भइसक्यो बाहिर बस्या।
तपाईँहरू भनेपछि घर भएकै व्यक्ति हो।
हजुर, त्यसरी निकालेर आपत परेर हामी 8 वर्ष बाहिर बस्या
आफ्नै
आफ्नैले।
भाइहरूले
हजुर,
भाइहरूले निकाल्यो।
निकाल्दाखेरि, आफ्नै देवरहरूले निकाल्दाखेरि त एउटा अत्याधिक एउटा पीडाको कुरा भयो नि।
गाउँले गाउँले कोही नबोल्ने, यस्ता यस्ता समारा थिए भने हो हामीले, तिमीहरूको घरको बारेमा हामीले बोल्नुहुन्न भने,
छिमेकका कोही मान्छेले बोलेन,
तिमीहरूको घरको बारेमा हामीले बोल्न हुन्न भने सबै डराउने, उसको सालो देखेर पुलिस भएको भएर सबै डराए थियो नि।
पुलिसको के हुनुहुन्थ्यो उहाँ?
ठुलै दर्जाको भएर त त्यस्तो हक्का गरेर मार्ने, नभए किन त्यस्तो मान्छे लगाइल्याइकन मार्न आएको त?
ठुलो त होइन।
मार
तपाईँहरूको त्यो घर चाहिँ तपाईँहरू भाइ भाइमा चाहिँ छुट्याइसकेको थिएन
थिएन। वनपत्र कागज पनि छैन, छुट्याएको पनि छैन। अब ससुराले वनपत्र कागज गरेर हिँड्छ, त्यसै घर बनाएर छ।
भनेपछि बुवाको चाहिँ बुवाको नाममा नै थियो होइन तपाईँहरूलाई?
कसैको नाममा पनि थिएन त्यो घर, कसैको नाममा पनि छैन, ससुरीको नाममा थियो, भाइ भाइको नाममा छैन छैन।
ए भाइ भाइको नाममा छैन, ससुराको नाममा छ। तपाईँहरूलाई त्यहाँबाट चाहिँ रातारात निकाल्यो।
हजुर हजुर, रातारात गरेर निकाले, सबैलाई थाहा छ, गाउँभरिका मान्छेलाई थाहा छ, भाइ पाले पनि थाहा छ, सबैलाई थाहा छ।
हो। यो एकदमै दुःखद कुरा होइन दर्शकहरूमाझ हामी प्रस्तुत गर्दैछौँ।
हामी त 8 वर्ष भयो यसरी बस्या।
किन यस्तो चाहिँ पीडा चाहिँ आफ्नै दाजुभाइले किन दियो त यस्तो?
आफ्नै दाजुभाइ किन अब शत्रु भयो नि, घरबाट निस्कि निकाल बुढाखाडा राखिदिनु भनेर नि, बुढाखाडा मान्छेहरूले राखिदिनु, सासुराले निकाली, सासूले निकाली, उहाँ खामा लगेर राख्यो माइलाले,
तपाईँहरूको बच्चा नभएर चाहिँ यस्तो दुःख पाउनु भयो?
नभएर हेप्या उसको छोरा भएर। अनि जा मार, तैँले माऱ्यो भने हामी छिट्टै निकाल्छौँ भने पुलिस आयो, पुलिसले आयो भने,
धन सन्तान नभएको हुनाले अन्त दुःख दिएँ मलाई।
पुलिसले आयो भनेदेखि के अरे पुलिसलाई पैसा खुवाएर पठाउने, पुलिस त बोल्दै नबोल्ने, जाने पैसा खान पाएपछि त त्यस्तो गरेर पुलिसले मलाई कुटी कोठामा आएर चार चारजना पटक पटक हुल उठेर आउने, ज्यान जाऊ भन्दा कुट्दाखेरि अनिखेरि जाँदाखेरि पुलिसले चाहिँ नि तँलाई यो दिन आउँछ किन यस्तो गरे भनेर भन्यो।
ए
भने पनि उसले माथिबाटै कुरा पारेर फेरि बगली भर्ती पुलिस त आउँदै नआउने जाने। त्यस्तो गरे पटक पटक पुलिसले आउने, 15 बेर पुलिसले आउने।
यस्तो दुःख दियो है तपाईँहरूलाई पटक पटक।
हजुर,
आफ्ना भन्दा कोही पनि छैन, बरु यिनीहरू आएन।
गाउँले बोल्नै नहुने, गाउँले बोल्न आयो भने गाउँले डराउने, अति बेर घरको बारेमा बोल्नु बोल्नु यहाँ भनेर भन्ने।
गाउँले कोही बोलेनन्। हो,
गाउँले सबै थरहरी छन्, हजुरले बुझ्यो हुन्छ। हामी नभएको कुरा गर्दा हामी बोल्न जान सक्छौँ, सबैलाई थाहा हुन्छ। गाउँले आएर सुतेर आएको 8 वर्ष भइसक्यो छोडे।
यसरी तपाईँहरू यसरी बसिरहनु भएको छ। वृद्ध बुवा कति वर्ष हुनुभयो अहिले लगभग तपाईँ?
म त 70मा बुढो त अब बुढाले भनिहाल्नु भयो, मेरो त नागरिकतामै छ 70।
ए 70 हुनु भइसक्यो।
हजुर
बच्चाहरू चाहिँ कोही पनि हुनुहुन्न, त्यो भएको कारणले एउटा समस्या पनि भयो।
हजुर, त्यसो भएर निकालेँ।
यसरी यो यसरी यो बेचिरहँदा चाहिँ अब अहिले त लकडाउन छ, यो कसरी गुजारा गरिरहनु भएको छ तपाईँहरू अहिले चाहिँ?
अहिले त हामीले
यो बेचेको छैन, यो बेचेको छैन, यो यहाँ राखिराखेको
अहिले नि किन्न आउनुहुन्छ कोही यो
अब कोही आउँदैन यहाँ कोठा, अब बन्द छ, संसार डराउँछन्।
हो
अब भोलि झन् कडा छ भन्छन्, अनि को आउँछ यहाँ कोठामा बसिरहेछ, बेच्न पाएको छैन।
हो
अब बुढोले छोड्नु हुँदैन, भ्याक्ले भ्याक्ले ओछ्याना लोडेर त्यस्तो छ।
हो। ए भनेपछि बुवालाई चाहिँ के भएको खास?
के भयो के भयो उठेर हिँड्नु सक्दैन,
छतबाट तल ओर्लिनु नसक्ने के हो त्यो?
बोली पनि त्यस्तो छ।
औषधि खुवाउनु पर्छ भने?
औषधि चाहिने त खानिदिइराखेको छ, औषधि त कति कति यही औषधिले नि गाले हो कि डर लाग्छ।
हजुर हो।
औषधि त कति कति यस्तो 100 थरी औषधि छ,
हैरान भइसक्यो। यो औषध त फाइदा गरेर यो औषध दिने
दिनको हजार हजारमा औषधि लगाएको छ, कोठा भाडा पनि दिनुपर्छ।
अब यहाँ तपाईँहरू बसिरहनु भएको छ, यहाँबाट नि अब केही गरी तपाईँहरूलाई गाह्रो पऱ्यो, निक्लिनु पऱ्यो भने त तपाईँको त सडकमै बास हुने भयो नि त होइन?
सडकमै बास हुने भयो।
सडकमा नि बस्नुभयो कुनै समय?
छैन बसिया छैन सडकमा त। अब घरमा बस्दा त चोर कैती भनी ऊ जेठाहरूलाई त ए चोर आएछ चोर आएछ खाते चोर भनेर भनी जेठाहरूलाई त कुकुर भनी कस्तो मुख चाडी सबैले सुनेको छ गाउँभरिका मान्छेले, कस्तो मुख चाडे कस्तो भने जेठानीलाई।
सडकमा चाहिँ बस्नु हो।
मलाई कोठाभित्र पटक पटक आउने कुट्नलाई, झ्यालढोका फुटाइदिएको छ हाम्रो भएको कोठामा।
कसले चाहिँ कुट्नुहुन्थ्यो तपाईँहरूलाई?
हजुर, देउरानीले उसको चारैजना आउने हुल उठेर, यस्ता यता छोरा आउने तँलाई मार्छु भनेर काट्छु मार्छु भनेर डाँठे डाँठे थिए।
कसले चाहिँ कुट्नुहुन्थ्यो? तपाईँले पनि औषधि खाइरहनु भएको छ?
मैले नि दमको औषध खाएको छु नि, यस्तो हुक्का तान्छु म त, ऊ यस्तो छ, यी 200 पर्छ यसलाई, यस्तो हुक्का नतान्नु म सासै फेर्न सक्दिनँ।
ए कति कति बेला चाहिँ त्यो तान्नुपर्छ तपाईँ?
बिहान बेलुका तान्छु, जतिखेर दम बढ्छ त्यति बेला तान्ने थिचेर।
त्यसो भने औषधि पनि खाइरहनु भएको छ?
औषधि नि अब औषधि त ऊ छ छन् त खाएको छैन।
अनि आमा, औषधि किन्ने पैसा चाहिँ कहाँबाट आउँछ तपाईँलाई अहिले?
अब मुजुरपाको अलिअलि थियो, अब घरबेटीले नि भाडा अब त दिनुपर्छ, दिएको छैन, बन्द भनेर उहाँहरूले त अनि निस्किएर जा पनि भन्नुभएको छैन, म ठाउँमा राखिदिन्छु भन्नुभएको थियो।
यहाँ कोही कोही दाताले दिन्छन् औषधि किन्नलाई।
अब बन्दले गर्दाखेरि उहाँले सक्नुभएको छैन, उहाँले त धर्म गर्छु भनेको थियो, के गर्ने।
हजुर। ए अनि वृद्ध आमा बुवालाई धर्म गरेर चाहिँ यहाँ राखिदिनु भएको रहेछ। अहिले लकडाउनको समयमा अब कमाउन नसकिरहेको अवस्थामा धेरैजनाले भाडा छुट पनि गरिरहेका छन्।
हजुर,
कतिपयजनाले भाडा छुट गरिदिन्छु भनेर त्यस्तो भन्नुभएको छ भन्नु?
एक महिनाको चैतको भाडा यसको दिएको
चैत्र चाहिँ नि साउन छुट्टै गरिदिनु भयो।
एक महिनाको चाहिँ छुट गरिदिनु भयो।
दिएको छैन।
हजुर हजुर,
ए
जबरजस्त मागेको छैन।
अब अरू चाहिँ दिनुपर्छ,
अब कसरी दिनुहुन्छ त अब तपाईँहरू गुजारा पनि?
अब जसरी पनि दिनुपर्छ नि। अब साउनी घरमा बसेको छ, साउनीलाई भाडा नदिकन त कसरी बस्ने त नि। अब म माग्छु भने ऊ माग्नु त लाज हुन्थेन, बन्दले गर्दाखेरि कतै बस्नु पाइएन, बुढाले लिएर बस्थेँ नि।
हो
बन्दले गर्दाखेरि मान्छे छैनन्, हिँड्न दिँदैन, भोलि झन् कडा छ भन्छन्।
हो।
अनि चामलहरू केही खानेकुराहरू
चामल त छ, खाना त साउनले गर्नुभएछ, साउनले सहयोग गरेको छ,
उहाँहरूले बन्दोबस्त गरिरहेको छ त्यो त दाल चामल त।
अहिले तपाईँहरूलाई आवश्यक चाहिँ के को छ आमा अहिले?
अहिले पैसाको आवश्यक यसो गरेर
खर्चको छ।
भनेपछि औषधि खाने खर्च।
लानु मन लाग्छ।
अब यो मयुरको प्वाख त हामीलाई चाहिँदैन होइन। अब यो प्वाख कति पर्छ यो बराबरको चाहिँ लगभग त्यति नै हामीले अलिकता अहिलेलाई चाहिँ अब थोरै चाहिँ तपाईँहरूलाई औषधि खानालाई मात्रै होइन, अब त्यो अलिकता सहयोग गर्छौँ।
हजुर, त्यही हो। त्यो त अब धेरै त अब घर खेतै बेचे पनि पुग्दैन अरे, त्यो त अब कसले खोज्छ र।
हो हो।
यो 2000 दिनुभयो भने बिसको दर लाग्छ, यो 100भन्दा बढी छ।
हामीलाई पर्दैन, यही बराबरको चाहिँ तपाईँहरूलाई अलिकता सहयोग चाहिँ हामीले गरिदिन्छौँ। र एउटा एउटा चाहिँ हामीलाई दिनु होला, धेरै पर्दैन होइन,
एउटा एउटा।
लैजानु लैजानु, दुइटै दुइटै लैजानुहोस्, दुइटै दुइटै लगे नि हुन्छ, हजुरहरूले छानेर लैजानु राम्रो राम्रो।
एउटा एउटा चाहिँ दिनु होला। तपाईँहरूको उपहार र एउटा माया सम्झेर चाहिँ एउटा एउटा लान्छौँ है।
हजुर, लैजानु लैजानु, दुइटै दुइटै लगे नि हुन्छ भने।
आमा, अब चाहिँ के गर्नुहुन्छ त? अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? अब यसरी त गुजारा नचल्ला।
अब हामी खुल्यो भने त हामी जे पनि गर्न सक्थ्यौँ, नखुलेर यहाँ पिर पऱ्यो।
लकडाउन अब अझै 200 जनाभन्दा बढी भइसकेको छ।
लकडाउन बाहिर लकडाउन पर यहाँ
अब कोरोनाको
अनि यही मुजुरको प्वाख मात्र बेचेर त तपाईँहरूको गुजारा नचल्ला नि त आमा।
कोरामा खाटबाट ओर्लिनु नसक्ने।
अब आर्थिक सहयोगको त खाँचो पर्छ।
अब उहाँले हिँड्नु सक्नुहुन्न, म एउटा हिँड्ने हो। अब यो पनि मैले ल्याउन सक्दिनँ, म जान्दिनँ यो ल्याउनलाई पनि।
यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ खास गरी?
यो त हो बुढाले थामकोटबाट ल्याउने गरेको छ।
यो व्यापार गर्नुपर्छ भनेर चाहिँ आमालाई कसले
थानकोटबाट?
उसको डेरा उहाँ छ, उसले ल्याउँछ इन्डियाबाट, मधेसीले
सिकायो?
ए ओहो,
ल्याउँछ यो इन्डियाबाट मुजुर पाक। नेपालमा त खाइसके, सुन्दर जलमा थियो पहिले पहिले खाइसके, यो मधेसीले ल्याउँछ इन्डियाबाट।
ए ए
उसको डेरा उहाँ छ, लिएर आए बेला फोन गर्छ, उहीँ जानुपर्छ लिन, थामकोट पुग्नुपर्छ। थामकोट पनि उहाँ नागढुङ्गा पुग्नुपर्छ।
खानु पुग्नु पर्दैन, खानु किलाघाटबाट जानुपर्छ।
अहिले पर्दैन, पहिले पहिले पर्थ्यो, अहिले यतैतिर पाइन्छ।
अब बुवा त हिँड्नै सक्नुहुन्न, यो लिनलाई तपाईँ जान सक्नुहुन्छ?
अब मलाई त थाहा छैन यो मलाई पढाए पनि छैन, मलाई केही हिसाब किताब पनि आउँदैन।
म जानु सक्दिनँ, म जानु सक्दिनँ, मलाई किलाघाट
हुन्छ, यो एउटा एउटा चाहिँ हामीलाई दिनु होइन।
एउटा एउटा दिनु राम्रो राम्रो छ लैजानु ल।
लैजानु, दुइटै दुइटै लैजानु भने हजुरले।
सर, हाम्रो कमलजी हुनुहुन्छ। सर, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
हुन्छ, उहाँहरूलाई चाहिँ के कति सकिन्छ अलिकति सहयोग गरिदिनु होला।
अब हामीले जे जति सक्यौँ होइन, यो सब अब दिन त हामीले पनि धेरै सक्दैनौँ होइन, हाम्रो क्षमताले जति भ्याउँछ बुवा आमाको लागि, उपचारको लागि, औषधि किन्नको लागि होइन।
महालक्ष्मी थान भन्दा
अहिले मैले मेरो तर्फबाट यो 1500 रुपियाँ आमा बुवाको लागि यो औषधि किन्नु होला है।
हुन्छ।
आमा बुवा फेरि हामी भोलि एक दुई दिनपछि फेरि आउनेछौँ है, राम्रोसँग बस्नु होला है।
औषधि
आम दर्शकहरूलाई चाहिँ के भनिदिनुहुन्छ उहाँ बुवा आमाको लागि चाहिँ?
साउनीले दिनुभएको
हामीलाई अब मेरो बुवा आमा जस्तो मलाई लाग्यो होइन, उहाँहरूको दुःख देख्यौँ, उहाँहरूले हामीलाई फोन गर्नुभएको थियो बारम्बार होइन, हाम्रो कोही पनि छैन भने उहाँहरूको छिमेकीबाट हामीलाई फोन आइसकेपछि हामी बुवा आमाको अवस्था बुझ्नको लागि यहाँ आएका थियौँ।
कस्तो छ उहाँहरूको अवस्था?
तर अवस्था हामीले धेरै नै नाजुक देख्यौँ। त्यो नाजुक अवस्था देखिसकेपछि आफू मलाई पनि मेरो बुवा आमा जस्तै लाग्यो उहाँहरू होइन। त्यही भएर उहाँहरूको पनि कोही रहेनछ, न छोरा न छोरी, हेर्ने बेलामा कोही होइन, बुढेसकालमा एक आपसको दुईवटा सहारा मात्र भएर बसिरहनु भएको हुनाले हामीले पनि केही सकेको थिएनौँ। हामीसँग जे जस्तो छ, हाम्रो आर्थिकले जे भ्यायौँ त्यो नै मैले सहयोग गरेँ होइन। यदि देश विदेशबाट कसैले यो भिडियो हेरिरहनु भएको छ, बुवा आमालाई यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँ।
हस्, धन्यवाद। हस्।
हस्, यो चाहिँ लिएर जानु होला। बुवाले र आमाले चाहिँ तपाईँहरूलाई स्पेसल उपहार स्वरूप है, उहाँहरूले चाहिँ एउटाको बिचमा बेच्नुहुन्छ भन्नुभएको छ। अब हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई, आम दर्शकहरूलाई जसले पनि यो भिडियो हेरिरहनु भएको छ होइन, तपाईँहरूको आर्थिक अवस्था अत्यधिक नाजुक, एउटा हिजोको दिनमा घर भएको व्यक्ति अहिले यो अवस्थामा हुनुहुन्छ।
सातोपाटी महालक्ष्मी थान छ नि, त्यहाँ राजु भन्ने केटा थियो, उसले सारा संसार फैलाइदिएको थियो। यस फोटो खिचेर खाना खुवाएर
हो, यो चाहिँ तपाईँहरूको फोटो खिचेर पहिला चाहिँ फैलाइदिनु भयो होइन। पक्कै अब यदि तपाईँहरूलाई
अनि खाना पनि सिधै खुवाएको।
पक्कै अब यी वृद्ध आमा बुवालाई यदि साँच्चै तपाईँहरूलाई पनि यस्तो सामान बेच्नुहुन्छ उहाँहरूले, यो लिएर चाहिँ तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। यो यसलाई चाहिँ 20 रुपियाँमा बेच्नुहुन्छ उहाँहरूले र यो लिएर पनि यो चाहिँ उहाँहरूको चाहिँ यो बौद्धको तिनचुलीमा रहेको छ उहाँहरूको यो बेच्ने ठाउँ चाहिँ। र उहाँहरूले विशेष गरी सडकमा बेच्नुहुन्थ्यो, तर यो लकडाउनको समयले गर्दाखेरि उहाँहरू चाहिँ बाहिर पनि हिँड्न नसक्ने अवस्था रहेको छ। पक्कै एकदमै निकै गाह्रो पनि समस्या रहेको छ उहाँहरूको, बच्चाहरू पनि केही नभएको एउटा सडकमा चाहिँ एउटा यसरी मुजुरको चाहिँ प्वाख बेच्दै हुनुहुन्थ्यो उहाँहरू। र आम दर्शकहरूलाई यदि पक्कै तपाईँहरूलाई पनि यो मुजुर चाहिँ तपाईँहरूलाई यदि आवश्यक पर्छ, यस्तो लिन चाहनुहुन्छ भने पक्कै उहाँहरूका लागि चाहिँ यो लिएर सहयोग पनि गर्नुहुन्छ। छुट्टै तपाईँहरूलाई उहाँहरूलाई भेट्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा रहेको छ। र अन्त्यमा के भन्नुहुन्छ आमा, आम दर्शक जो भगवान रूपी दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ आमाले चाहिँ?
अब भगवान् अब के गर्नु, अहिले त अब राम्रै छ, अब भोलि भोलि के कसो हुन्छ थाहा छैन, अब भोलि भोलि कहाँ जाने हो थाहा छैन।
कस्तो छ अहिलेको अवस्था तपाईँहरूको? हो, यदि भोलिको त केही ठेगान छैन, लकडाउन भएको 2 महिना भइसकेको छ, यदि कसैले यो किन्न चाहनुभयो भने तपाईँलाई कसरी भेटिन्छ वा तपाईँलाई सहयोग गर्न चाह्यो भने चाहिँ कहाँ भेटिन्छ?
हजुर, अब कहाँ भेट्नु, अब यहीँ आए मात्रै हो लिनलाई।
यहीँ भेटिन्छ, अन्त भेटिँदैन।
हो
अन्त त अब बुढोलाई एकछिन छोड्नुहुन्न, भ्यागले भ्यागले लडिदिनुहुन्छ, के गर्नु, दिसा पिसा गर्नु
हो हो
खाइबा टोल
गाह्रो छ।
हो,
वडा नम्बर।
खाइबाटोल वडा नम्बर 6 तिनचोलीमा चाहिँ यदि तपाईँहरूलाई यो मयुरको प्वाख कसैलाई आवश्यक परेको छ, कसैलाई चाहिँ सजाउन मन छ भने यो पक्कै यो एउटा शुभ सङ्केत पनि गर्छ यो मयुरको प्वाखले, होइन आमा?
हजुर हजुर,
शुभ सङ्केत पनि गर्छ। कसैलाई चाहिँ यो एउटा लिन चाहनुहुन्छ भने पनि उहाँहरूलाई सम्पर्क गर्नु सक्नुहुनेछ। छुट्टै उहाँहरूलाई चाहिँ उहाँहरूको दुःख देखेर सहयोग गर्न चाहनुहुन्छ भने पनि पक्कै तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्दै हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ आमाले यो अहिलेको विषयलाई?
यही छ, के गर्नु अब गाह्रै छ।
गाह्रै छ है।
हजुर,
भनेपछि
सबैलाई सहयोग गर्नु भनौँ न।
सबैले सहयोग गरे हुन्छ मलाई।
लकडाउनको समय।
अब सबैले सहयोग गर्नुपर्छ। अब कोठा भाडा पनि तिर्नुपर्छ हामीले त, नतिर्ने हुन्न, साउको घरमा बसेको छ।
हजुर हजुर
साउनी अझ मजा हुनुहुन्छ, साउनी हामीलाई।
हजुर, हुन्छ हुन्छ।
खानु त साउनी पुगेको छ।
यहाँनिर दिदी हुनुहुन्छ, यहीँनिरको घरबेटी दिदी पनि एकैछिन आइदिनु होला, एक मिनट। उहाँ चाहिँ यहीँको वडाको वडा नम्बर 6 को चाहिँ उहाँ चाहिँ सदस्य, वडा सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। पक्कै हामी जनप्रतिनिधि भनेको यहाँको एउटा घरबेटी मात्रै होइन, उहाँ चाहिँ एउटा अभिभावक, यो वडाको नै अभिभावक हुनुहुन्छ। पक्कै उहाँहरूको अवस्था दयनीय भइसकेपछि तपाईँले पनि सहयोग गर्नुभएको रहेछ। कसरी भेट भयो तपाईँसँग, कसरी कुराकानी भयो सुरुमा?
उहाँ चाहिँ यहाँ आउनु, म लक्ष्मी श्रेष्ठ, यहाँहरू सबैलाई नमस्कार।
हजुरको परिचय भनिदिनुहोस् न।
यहाँसम्म आएर यस्तो सहयोग गर्नु आउनुभएकोमा हजुर सबैलाई नमस्कार पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। किनभने यो आमा बुवा साह्रै विपदमा पऱ्यो, हामीलाई घरबाट निकालेर बस्नु ठाउँ छैन, कसले पनि भाडा हाम्रो कोठामा दिएन भनेर उहाँहरूले भन्नुभएको भएर ल त्यसो भए यहाँ आउनु मेरो अफिस थियो। यो चाहिँ हाम्रो एउटा सहयोगी बौद्ध महिला समूह भन्ने संस्थाको अफिस थियो। अनि त्यो संस्थालाई छोडेर अनि त्यसरी उहाँ निकालेर अनि उहाँलाई चाहिँ राख्नु दियो, केही दिन बस्नु, अब अर्को व्यवस्था नभएसम्म यहीँ बस्नु, पछि जे हो भने गरौँला भनेर अनि उहाँलाई चाहिँ यहाँ ल्याएर राख्यौँ।
पहिले पनि साउनी घरमा बसेर गएको
अनि उहाँ रुनुभयो, मलाई कसले हेरेन, मलाई घरबाट निकाल्यो, म बुढाबुढी भनेर अब कि मलाई हेप्यो भने, अनि बस्नु तपाईँ आमा बुवा जस्तै हो, यहीँ बस्नुहोस्, तपाईँ सब यहाँ मन लागेसम्म बस्नु, पछि अब व्यवस्था नभएसम्म के गरौँला भन्ने विचारले उहाँलाई यहाँ राख्यौँ होइन। अब त्यो भएर हामी एउटा मानवताको नाताले अब बुढाबुढी भनेर सबैले हाम्रो समाजमा अलिक घिनाउँछ होइन, अलिक हेप्छ। अनि मैले चाहिँ आफ्नो आमा बाउ सम्झेर नै उहाँलाई यहाँ राखेको खास भने त होइन, पैसाको कुरा त होइन, अब पैसा त आफ्नो भाडा त अलिक बढी नै लिने होइन, त्यहाँदेखि बुढाबुढी भएको हिसाबमा हजुर महँगो नै ठिकै छ, अरूलाई भन्दा उहाँलाई मिलाएर दिएको खासै त्यो भएर।
भनेपछि यो सटर त निकै महँगो नै होला होइन? तपाईँहरूले हो एक महिनाको चाहिँ छुट गरिदिनु भएको तपाईँ?
त्यो अब गर्नु पर्ला पछि समय अब अप्ठ्यारो आयो भने हेरौँ अब के हुन्छ।
चैत महिनाको छुट गर्नुभएको छ।
हजुर त्यही हेर्नुपर्छ पछि, त्यही समय हेरेर हेरौँ अब परिस्थिति के हुन्छ होइन।
एक महिना गरिदिनुहुन्छ कि तिन महिना गरिदिनुहुन्छ?
हाम्रो पनि अब ब्याङ्कबाट लोन निकालेर बनाएको घर हो, सरकारले हामीलाई छुट गर्यो भने त हामी जम्मै छुट गरिदिन्थ्यो, सरकारले हामीलाई ब्याङ्कको लोन छुट गरिदिँदैन, त्यो भएर समस्या छ नि त हामीलाई पनि।
परिस्थिति अनुसार। हो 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 हो।
अब भाडा तिरेर भाडावालाई उठाएर भाडा खानुपर्ने हो, भाडावालाले भाडा नदियो भने त भाडा खानलाई त समस्या हुन्छ नि त फेरि। त्यो ब्याङ्कको लोन पनि तिर्नु पऱ्यो, घर खर्च पनि तिर्नु पऱ्यो, समस्या छ आफ्नो ठाउँमा।
सबैको आफ्नो समस्या छ। सरकारले चाहिँ यस्तो अवस्थामा चाहिँ जनतालाई पनि केही सहुलियत आफ्नो ठाउँबाट
हजुर हजुर दियो भने राम्रो हुन्छ, दियो भने राम्रो हुन्छ भने। अहिले रह्यो मेन अब आमा बुवालाई धेरै गाह्रो छ, उहाँ बुवाले बिरामी हुनुहुन्छ, अनि त्यो भएको भएर चाहिँ अलिक गाह्रो भएर चाहिँ उहाँले चामल सामल खानु त मैले तपाईँ राहत वडाबाट यताउता मिलाएर यो हाम्रो गुम्बाहरूले सहयोगको ठाउँमा राहत ल्याएर उहाँलाई दिइरहेको छु होइन। खानुको चामल समस्या छैन। अहिले मेन उहाँको गाह्रो भनेको चाहिँ उपचार गर्नुलाई पैसा नभएर चाहिँ उहाँ गाह्रो भइरहेको छ।
उपचार गर्न चाहिँ
अहिले हस्पिटल पनि खोल्दैन, लगिदिउँ भन्यो भने त्यो पनि गाह्रो छ। औषधी खानलाई पैसा छैन भनेर उहाँ अस्ति रुनु भइरहेको थियो, म कहाँ जाने, जाने ठाउँ पनि छैन, मलाई कहीँ कसले पनि दिँदैन, अहिले बाटो माग्नु पनि पाउँदैन, अहिले मागेर पनि उहाँ अलिअलि हिँड्नुहुन्छ नभएको बेलामा होइन।
बाटोमा नि सडकमा नि माग्नुहुन्छ उहाँहरू?
माग्नु छैन, के पनि छैन, अब व्यापार पनि छैन, मागेर पनि पाएन, म त के गर्नु, उहाँ रुनुभयो। नरुनु आमा, अब चुप लागेर बस्नु, तपाईँलाई चामलको व्यवस्था म गरिदिन्छु, अरू पछि बिस्तारै हुन्छ। औषधिहरू चाहिँ अब काहीँ कसैले दियो भने तपाईँलाई सहयोग हुन्छ भनेर मैले त्यो भनेको उहाँलाई। अनि म आमा रुँदै हुनुहुन्थ्यो, केही पनि छैन, खानु पनि छैन, केही पनि छैन भनेर रुँदै हुनुहुन्थ्यो। अनि नरुनु भनेर मैले उहाँलाई सम्झाएँ। अनि त्यो सम्झाएपछि तपाईँको व्यवस्था के न के गरौँला, मैले चाहिँ विचार गरेको मानव सेवा आश्रममा लगेर आमा बुवालाई राखिदिने भन्ने विचार गरिरहेको छु गर्नु चाहिँ होइन, कोही पनि छैन।
हो, कोही हुनुहुन्न त्यो कारणले पनि अब उहाँहरूका लागि त एउटा बस्नलाई पनि कहीँ बसौँ भने भाडा तिर्नुपर्ने भयो।
हजुर हजुर ठाउँ हो त, हजुर समस्या
त्यो भएको कारणले अब आफ्नो बच्चाहरू भइदिए पनि केही हुन्थ्यो होइन।
केही हुन्थ्यो त्यो पनि छैन।
पक्कै आम दर्शकहरूलाई उहाँहरूको लागि चाहिँ के आह्वान गरिदिनुहुन्छ, जसको चाहिँ अब कोही छैन, सहारा छैन, त्यसको भगवान् हुन्छ भनिन्छ होइन?
हजुर
पक्कै उहाँहरूको लागि चाहिँ के आह्वान गरिदिनुहुन्छ, कस्तो छ अवस्था आम दर्शकलाई चाहिँ भनिदिनुहोस् न।
म चाहिँ सब आम दर्शकहरूलाई के भन्न चाहन्छु भने, जस्तो आफ्नो आमा बुवा सम्झेर, हजुरको नि कसैको आमा बुवा होला कसको छैन होला, नहुनेले चाहिँ आफ्नो आमा बुवा सम्झेर उहाँहरूलाई चाहिँ यसो तपाईँको आर्थिक भौतिक जस्तो सहयोग गरिदिनु हुन म आह्वान गर्न चाहन्छु। किन बिरामी अवस्था छ, अहिले पछि त उहाँले गरेर खानुहुन्थ्यो, अब अहिले गरेर खानु पनि छैन, एक त बिरामी हुनुहुन्छ, त्यो बिरामीको लागि चाहिँ उहाँहरूले औषध उपचार खर्च र उहाँलाई सहयोग गरिदिनु हुन पनि म आह्वान गर्न चाहन्छु।
पुण्य पनि कमाउनुहुन्छ होइन
आमालाई एउटा प्रश्न, उहाँ दिदीले चाहिँ तपाईँले मागेर पनि खानुहुन्छ भन्नुभएको थियो होइन आमा? तपाईँले कहाँ कहाँ माग्न जानुहुन्थ्यो भनिदिनुहोस् न।
माग्न त म कहीँ पनि जान्न, नगएको कुरो गएको छैन। बौद्धतिर एकछिन एकछिन बसी हात बिरामी भएको बेला बसेको
अलिअलि
दिनुहुन्थ्यो?
नि, त्यहीँ पनि बस्ने।
यसो खर्चहरू कति उठ्थ्यो आमा? केही कसैले दिनुहुन्थ्यो?
हुन्थ्यो नि 200-300 हुन्थ्यो।
5 रुपियाँ 10 रुपियाँ दिन्छ मान्छेहरूले, त्यो 5-10 रुपियाँ दिने, त्यो कहिलेकाहीँ यसो उहाँलाई अप्ठ्यारो भएको बेलामा त गर्नुहुन्थ्यो, व्यापार नभएलामा त्यो बाजे बिरामी भएको बेला उपचार गर्नुको लागि औषधि खानुको लागि
व्यापार नभए बेलामा चाहिँ अब केही अब उपाय नलागिसकेपछि चाहिँ आमा जानुहुन्थ्यो।
उपचार गर्नका लागि मागे।
बाले अहिले सुगरको प्रेसरको के के औषधि खानुहुन्छ होइन, त्यो भएको नि अलिक गाह्रो पनि भइरहेछ नि त।
अनि त्यो भयो। अब फेरि अहिले बौद्धमा माग्नु पनि दिँदैन खास, अहिले बौद्ध क्षेत्र विकास समितिले माग्नेहरू चाहिँ हटाइसकेको छ। अनि त्यो भयो, त्यो पनि समस्या छ। अहिले माग्नु पनि छैन, काम पनि गरेर खान्छ। अब उहाँ त मर्नुभन्दा विकल्प छैन नि त। त्यही अहिले हामीले बस्नु खानु चाहिँ हामीले चामलले रात खोजेर दिइरहेको छौँ। अहिले उपचारको लागि चाहिँ उहाँलाई सबैजनालाई सहयोग गरिदिनु हुन पनि म आह्वान गर्न चाहन्छु।
एकदमै एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि यो सहयोग र यो कुराकानीको लागि। र पक्कै यो जुन पुण्य कमाउनलाई मन्दिरै जानुपर्छ भन्ने छैन, यी यस्ता वृद्ध आमा बुवालाई पनि सहयोग गरेर पनि पुण्य कमाउन सक्नुहुन्छ। आम दर्शकहरूलाई यही कुरा आह्वान गर्दै हामी पनि यस भिडियोबाट चाहिँ ओझेल पर्न चाहन्छु। पक्कै तपाईँहरूलाई पनि आफ्नो विचार र यदि तपाईँहरूलाई पनि आमा बुवालाई भेट्न मन छ वा यस्तै मजुरको चाहिँ प्वाख चाहिँ तपाईँहरूलाई किन्न मन छ, उहाँहरूलाई सहयोग गर्न मन छ भने पक्कै तपाईँहरूले पनि एकचोटि यो भिडियो हेरेर चाहिँ आम दर्शक सामु धेरैभन्दा धेरै फैलाइदिनु होला भन्दै हामी अहिले चाहिँ बिदा माग्छौँ। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
सेवा नै धर्म हो, सेवा नै धर्म हो। सेवा गरौँ गरिब गुरुवाको लागि। हुनेले त गरिब जसरी खाइहाल्छ होइन, बरु एक छाक मासु नखाएर एक कप चिया नखाएर आमा बुवालाई सहयोग गर्नु भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद सबैलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, यहाँसम्म आएर खिचिदिनु भयो, आमा बुवाको लागि गरिदिनु भयो, धन्यवाद धेरै धेरै यहाँहरूलाई सबैलाई।
हस्, धेरै धेरै धन्यवाद र आम दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर सबैलाई धन्यवाद।